तोरिया तिलमा तेल छ भरिलो, आफै कहाँ झर्छ र? पेल्नै पर्दछ बिना प्रयत्न, मुखमा आई कहाँ पर्छ र? हरेकसँग त्यो क्षमता छ, हरेकसँग त्यो पोटेन्सियल छ, तर तपाईँले त्यसलाई पेल्नै पर्छ क्या, ताप र चाप दिनै पर्छ। मोटिभेसन भित्रबाट आउनु पर्यो। यदि बाहिरबाट आएको मोटिभेसन छ भने त्यो ज्यादा देर टिक्दैन। अब एउटा अन्डाको उदाहरण लियो, एउटा अन्डा भित्रबाट मोटिभेसन, भित्रबाट प्रेसर आयो भने त्यहाँबाट चल्ला निस्किन्छ अरे क्या, तर त्यसलाई बाहिरबाट थिच्यो भने त्यो फुट्छ, त्यो बर्बाद हुन्छ। तपाईँ आफूले आफूलाई चाहिँ कसरी बदल्ने त? जब तपाईँले रियलाइज गर्नुहुन्छ, पहिलो कुरा त रियलाइज गर्नु पऱ्यो कि तपाईँलाई थाहा हुनु पऱ्यो कि मलाई बदल्नु छ, किन बदल्नु छ भन्ने तपाईँलाई वाइ त थाहा हुनु पऱ्यो। त्यो वाइ थाहा नभइकन तपाईँ फ्लाइ गर्न सक्नुहुन्न। सबभन्दा पहिला त कुनै पनि कुरा मेनिफेस्ट गर्ने, कुनै पनि रिजल्ट प्रड्युस गर्ने हाम्रो माइन्डसेट नै हो। कुनै पनि घर बन्नुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ नक्सा बन्छ नि, त्यो भनेको त हाम्रो माइन्डसेटमै रहने कुरा त हो नि।
पायोनियर पडमा यहाँहरूलाई स्वागत छ। म तपाईँहरूको सो होस्ट र रियल इस्टेट कन्सल्टेन्ट सुरज सिलवाल। आजको एपिसोडमा हामी मोटिभेसनल स्पिकर, राइटर र उहाँले आफ्नो आइडेन्टिटी, आफ्नो परिचय फरक किसिमले दिन चाहनुहुन्छ। उहाँले भर्खरै दुईवटा किताब पनि लेख्नुभएको छ, सँगसँगै सम्भव छ भन्ने किताबको विमोचनको लागि चाहिँ पर्थमा आउनुभएको छ। उहाँ एनआरएनएसँग एसोसिएट भएर अस्ट्रेलियाको इन्टायर टुरमा जानुभएको छ, जुन टुरले चाहिँ हामी जस्ता यङ अन्टरप्रेनर र लाइफमा चाहिँ केही गर्नुपर्छ भन्ने हुटुटी भएका मान्छेहरूलाई एउटा प्रोफेसनल्ली एउटा अर्गनाइजेसन बनाएर हामीले आफ्नो सोसाइटीको लागि, आफूले बाँच्नु मात्रै ठुलो कुरो होइन, आफूले कम्युनिटीको लागि, नेपालको लागि पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने उद्देश्यले आफ्नो जीवन प्रेरित गर्न चाहनु भएका सम्पूर्ण युथहरूलाई चाहिँ एउटा अर्गनाइजेसन, एउटा सञ्जालको रूपमा चाहिँ गर्ने मिसन बोकेर हिँड्नुभएको लेखक तथा स्पिकरसँग हामी आजको एकदम इनर्जाइज कुरा गर्न गइरहेका छौँ। उहाँको सेमिनार र युट्युबको च्यानलबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु र आजको चाहिँ कुराकानी धेरै इन्लाइटमेन्ट हुनेवाला छ। Let's welcome him to the show. मानवजी, welcome to the show.
Thank you Surajji.
अनि के छ तपाईँको हालखबर, कस्तो हुँदैछ? यो पर्थको बसाइ कस्तो भइरहेछ तपाईँलाई?
पर्थको बसाइ रमाइलो हुँदैछ। म चाहिँ पहिला पनि यहाँ पर्थमा बसेर गएको, मेरो अस्ट्रेलियाको पहिलो ठाउँ पनि हो र समग्र रूपमा यहाँका साथीभाइहरू, मेरो बहिनी ज्वाइँहरू पनि यतै बस्नुहुन्छ र थुप्रै साथीभाइहरू पनि यहाँ हुन्छ र म एकदम इन्जोय गरिराखेको छु।
यो पर्थमा तपाईँको यो फ्यामिली भेटघाट भन्दा पनि त्यो सेमिनारकै लागि चाहिँ स्पेसल आउनु भएको थियो, अनि पशुपतिको जात्रा सिद्रको व्यापार, होइन?
हजुर, A Journey to Self Discovery, स्वयंलाई भेट्ने एक यात्रा नामक एउटा यात्रा चाहिँ एनआरएनए युथ फोरमको आयोजनामा भएको थियो, जसमा चाहिँ हामीले अस्ट्रेलियाको विभिन्न ठाउँहरूमा कार्यक्रम गर्दै जाने क्रममा चाहिँ पर्थमा पनि हामीले कार्यक्रम गर्ने उद्देश्यका साथ चाहिँ यहाँ आएको थियो। र तपाईँले भने जस्तै भर्खरै हामीले एउटा कार्यक्रम पनि सक्यौँ र केही दिन चाहिँ म साथीभाइहरूसँग भेटघाट, हजुरसँगको पनि एउटा यो भेटघाट रह्यो र पर्थलाई पनि अझै एक्सप्लोर गर्दै केही समय बिताउने योजना छ र बाँकी दिनहरूमा पनि यो यात्रा चाहिँ निरन्तर रूपमा अस्ट्रेलियामा पुग्न नसकेको ठाउँहरूमा अझै जाने योजना छ। र अस्ट्रेलिया मात्र नभएर मेरो चाहिँ सपना के छ भन्दाखेरि जहाँ जहाँ नेपाली डायस्पोरा हुनुहुन्छ त्यो ठाउँसम्म यो कार्यक्रमलाई लिएर जाउँ भन्ने सपना रहेको छ।
यो फिल्डमा चाहिँ तपाईँ कहिलेदेखि हुनुहुन्छ? अनि यो मोटिभेसन, यो साहित्यमा चाहिँ तपाईँलाई त्यो ट्रिगर पोइन्ट, टर्निङ पोइन्ट तपाईँको यो सानैदेखि चाहिँ त्यसमा इन्भल्भ हुनुहुन्थ्यो कि यो कुन सर्टेन पोइन्टबाट चाहिँ तपाईँलाई यो कुराहरूमा चाहिँ अलिकति प्रेरित हुनुभयो?
सुरुवात चरणमा म 11-12मा पढ्दाखेरि चाहिँ म डाक्टर योगी विकासानन्दको एकदम ठुलो फ्यान थिएँ। उहाँको थुप्रै पुस्तकहरू पढ्थेँ, उहाँको सेमिनारहरूमा भाग लिन्थेँ। र टर्निङ पोइन्ट चाहिँ कतिखेर आयो भन्दाखेरि ब्याचलरमा पुग्दाखेरि चाहिँ हामी युवावर्गहरूले केही गर्नुपर्छ भनेर चाहिँ एउटा संस्था दर्ता गरियो, जसको नाम थियो सृजनशील युवा स्रोत नेपाल भनेर दर्ता गरिएको थियो। र त्यहाँबाट हामीले थुप्रै कार्यक्रमहरू गरिँदै गयो र पछिल्लो समयमा चाहिँ हामीले अर्को एउटा टिम, जुन अहिले मानव आश्रम छ, त्यो आश्रमको टिमसँग चाहिँ भेटघाट भयो र उहाँहरू मार्फत चाहिँ हामीले थुप्रै कार्यक्रमहरू गर्दै गयो। मैले आफूले पनि सिक्दै गएँ, सिकेको कुराहरू विभिन्न स्कुल कलेजहरूमा गएर सिकाउँदै पनि गइयो, विभिन्न रेडियो प्रोग्रामहरू पनि गर्दै गइन्थ्यो। र मेरो लागि एउटा स्विट स्पोट भन्छ नि, आफूलाई यो क्षेत्रमा प्रवेश गर्नको निम्ति उत्प्रेरणा बिन्दु या उद्गम बिन्दु, एउटा कार्यक्रम गर्दै जाने क्रममा हेटौँडाको स्कुलमा 9-10को विद्यार्थीहरूमा चाहिँ हामीले ट्युनअप प्रोग्राम भनेर सञ्चालन गरिन्थ्यो। र त्यो प्रोग्राम गर्दै जाने क्रममा त्यहाँका बच्चाहरू चाहिँ एडिक्सनमा फस्ने, विभिन्न लागु पदार्थ दुर्व्यसनीमा लाग्नु भएको रहेछ। अनि हामीले कार्यक्रम गरिसके पश्चात चाहिँ एउटा अभूतपूर्व रूपान्तरण उहाँहरूमा घट्यो। थुप्रै विद्यार्थीहरूले त्यो एडिक्सनबाट मुक्त हुनुभयो, हामीसँग जोडिनु भयो। अनि त्यो एउटा ट्रिगर पोइन्ट के भयो भन्दाखेरि, ओहो, हामीले सानो कार्यक्रम गर्दाखेरि 1-2 घन्टा बोलिदिँदाखेरि अरूको जीवनमा रूपान्तरण हुन्छ भने त्योभन्दा ठुलो कुरा त के हुनसक्छ र? अनि त्यहाँबाट क्रमैसँग यो क्षेत्रमा निरन्तर रूपमा लागिरहेको छु। अस्ट्रेलियामा आउने क्रममा सुरुमा भिजाको लागि थुप्रै स्ट्रगलहरू भए, तर आफ्नो अन्तर्मनमा चाहिँ एउटा लङ टर्म गोलको भिजुअलाइज गर्दाखेरि चाहिँ यही क्षेत्रमा म डेडिकेसनको साथ लाग्छु, यही क्षेत्रमा म आफूले आफूलाई समर्पित गर्छु भन्ने एउटा भाव चाहिँ सधैँ थियो।
जस्तो अब त्यो सेमिनारमा पनि कुरा हुँदा, हामीले अफ the record पनि कुरा हुँदा चाहिँ तपाईँ लेख्न चाहिँ पहिल्यै लेख्नुहुन्थ्यो होइन?
हजुर।
जस्तो म मेरो फर्स्ट पोडकास्ट चाहिँ it's not the better version होइन?
हजुर।
Learning is a life long process, म अहिले पनि सिकिरहेको छु होइन?
हजुर।
तर तपाईँले त्यो फर्स्ट टाइम स्टेज फेस गर्दाखेरि, तपाईँले त्यो गएर आफ्नो कुराहरू राख्दाखेरि चाहिँ त्यो तपाईँलाई अलिकति त्यो मेमोरी छ, कस्तो छ त्यो, तपाईँलाई कस्तो सम्झना आउँछ?
अब म अलिकति लजालु टाइपको मान्छे, धेरै मान्छेहरूसँग बोल्न नचाहने मान्छे, इन्ट्रोभर्ट टाइपको मान्छे स्वभावैले। म करिब 7 कक्षामा पढ्दाखेरि हुँदो हो, पहिलोचोटि म वक्तृत्व कला प्रतियोगितामा भाग लिएको थिएँ र मलाई याद छ, म अगाडि गएँ, सुरुको सम्बोधन गरेँ, त्यसपछि म ब्ल्याकआउट भएँ, केही बोल्नै सकिनँ। त्यो पहिलो मेरो सम्झनामा छ। तर मेरो अन्तर्मनमा जब मलाई रियलाइज भयो यो फिल्डमा मैले केही गर्नुपर्छ भनेर, जब मलाई एउटा एहसास भयो, निरन्तर सिक्दै गइसकेपछि र अहिले त म अब जति घन्टा पनि मिनिमम 1.5 घन्टा 2 घन्टा बोल्नको लागि चाहिँ कुनै पनि प्रिपरेसन चाहिँदैन, त्यो स्टेजसम्म चाहिँ पुगेको छु।
प्रिपेरेसन बिहाइन्ड the scene, तपाईँको फ्यामिली सपोर्ट त्योहरू चाहिँ कस्तो छ?
सबभन्दा पहिलो कुरा त तपाईँको आफ्नै हङ्गर हो। तपाईँ जीवनमा के गर्न चाहनुहुन्छ, कुन क्षेत्रमा तपाईँ जान चाहनुहुन्छ, कति प्यास तपाईँभित्र छ, त्यसले नै तपाईँलाई ड्राइभ गर्ने हो। र यो क्षेत्रमा जब म प्यासनेट भएर लागेँ, अब यहाँ अस्ट्रेलियामा आउँदाखेरि यहाँका आफ्नै उतार चढावहरू छ, यहाँका आफ्नै भागदौडहरू छ, तर पनि म यो क्षेत्रको लागि निम्ति भनेपछि एकदमै प्यासनेट भएर लाग्थेँ कि। मलाई याद छ, म पर्थमा बस्थेँ, टोनी रबिन्सको मेरो एकदम आइडियल हुनुहुन्छ उहाँ। सिडनीमा प्रोग्राम हुँदै थियो, म यहाँबाट टिकट काटेर एक हप्ताको छुट्टी लिएर त्यहाँसम्म गएर सेमिनारमा भाग लिएर पनि आएको छु। त्यो म एकदम त्योभन्दा बाहेक अब लोकल इभेन्ट्सहरू जहाँ जहाँ हुन्छ त्यहाँ जाने कामहरू हुन्छ। त्योभन्दा बाहेक जहाँ जहाँ अवसर मिल्छ, जहाँ जहाँ बोल्ने मौका मिल्छ त्यहाँ चाहिँ छोडिँदैन, त्यहाँ गएर बोलिन्छ। अभ्यास नै हो। तर त्यो अभ्यासलाई गाइड गर्ने तपाईँको इन्टरनल फोर्स भनेको चाहिँ तपाईँको आफै आफ्नै प्यासन हो। तपाईँलाई फिल हुनु पऱ्यो यो चाहिँ मेरो चिज हो, यसले मलाई म बनाउँछ। जब तपाईँ त्यो फिल गर्नुहुन्छ तपाईँ कुद्न थाल्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ यो प्रोफेसनमा लाग्दै हुनुहुन्छ, त्यो तपाईँको आफ्नो इन्टरनल प्यासन पनि भयो, अनि फेरि लेफ्ट बिहाइन्ड तपाईँले केही राख्नु भएको छैन, त्यो भएपछि चाहिँ मान्छे जे छ त्यसमा चाहिँ अझ चाहिँ डटेर लाग्छ भन्ने छ, त्यसमा चाहिँ तपाईँको आफ्नो थट माइन्डसेट चाहिँ कस्तो छ?
हो, यसमा एउटा कविता छ कि, तोरिया तिलमा तेल छ भरिलो, आफै कहाँ झर्छ र, पेल्नै पर्दछ बिना प्रयत्न, मुखमा आई कहाँ पर्छ र। हरेकसँग त्यो क्षमता छ, हरेकसँग त्यो पोटेन्सियल छ, तर तपाईँले त्यसलाई पेल्नै पर्छ क्या, ताप र चाप दिनै पर्छ। तपाईँले भन्नुभयो नि, यदि तपाईँले लडाइँ जित्नु छ भने चाहिँ फर्कने सिप पहिल्यै जलाऊ होइन। त्यो भयो भने त कि त मर्नु पऱ्यो कि त मार्नु पऱ्यो, त्यो एउटा अप्सन हुन्छ, do or die don't ask why भनेर भन्छ। अनि त्यो लेभलको प्यासनेट आफ्नो फिल्डमा भएन भने चाहिँ सफलता पाउन मुस्किलै हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले बुझ्नु पऱ्यो तपाईँको जीवन चाहिँ के को लागि हो त। तपाईँ बिहानदेखि बेलुकासम्म जुन भागिराख्नु भएको छ, सबैजना भागिराखेको छ, त्यो भगाइ चाहिँ के को लागि हो? सर्भाइभलभन्दा माथि उठेर तपाईँको जीवनमा चाहिँ उद्देश्य के छ त, एउटा अब्जेक्टिभ्स के छ त, जसको निम्ति तपाईँले आफ्नो जीवन दिन चाहनुहुन्छ, त्यो चाहिँ क्लियर भयो भने जित्न सक्नुहुन्छ त्यो क्षेत्रमा।
यो नर्मल जस्तो हामी बिहान बेलुका काम गर्ने मान्छे, मन्डे टु फ्राइडे काम गर्ने मान्छे र अलिकति सफल समाजमा चाहिँ सक्सेसफुल भएर लिडरसिपमा भएका मान्छेहरूमा चाहिँ तपाईँले के डिफ्रेन्स पाउनुहुन्छ?
धेरै डिफ्रेन्टहरू हुन्छ। त्यसलाई एउटा मेकानिजम भनौँ, the way of thinking, the way of living, र सबभन्दा ठुलो कुरा त माइन्डसेट। हामी कसरी सोच्छौँ, कसरी बाँच्छौँ, त्यसले नै त्यो सफल हुने 1% मान्छे र अरू 99% मान्छे बिचको चाहिँ भिन्नता कायम गर्छ जस्तो मलाई लाग्छ। र जीवनमा तपाईँसँग एउटा क्लियर गोल छ भने, तपाईँसँग भिजन छ भने तपाईँ आफ्नो भिजनको पछाडि भाग्नुहुन्छ। यदि तपाईँसँग भिजन छैन भने भिजन भएको पछाडि भाग्नुहुन्छ। यथार्थ त त्यही हो, होइन? अब 1% मान्छे जसले संसारलाई कन्ट्रोल गरिराखेको छ, संसारलाई लिड गरिराखेको छ, र त्यही 1% मान्छेको भिजनमा अरू 99% मान्छेहरू लागिरहेको छ। दुईवटा क्याटेगोरीमध्ये कुन क्याटेगोरीमा म आफू पनि, त्यो त मेरो छनौट हो, होइन?
डटिराख्नको लागि चाहिँ त्यो एकदम फोर्स चाहिँ कसरी क्रिएट गर्न सकिन्छ?
हेर्नुहोस्, मोटिभेसन भित्रबाट आउनु पर्यो। यदि बाहिरबाट आएको मोटिभेसन छ भने त्यो ज्यादा देर टिक्दैन। अब एउटा अन्डाको उदाहरण लियो, एउटा अन्डा भित्रबाट मोटिभेसन, भित्रबाट प्रेसर आयो भने त्यहाँबाट चल्ला निस्किन्छ अरे क्या, तर त्यसलाई बाहिरबाट थिच्यो भने त्यो फुट्छ, त्यो बर्बाद हुन्छ। तपाईँ भित्रबाट जब सेल्फ ड्रिभन हुनुहुन्छ, तपाईँलाई जब थाहा हुन्छ म के को लागि जन्मेको, जब तपाईँलाई थाहा हुन्छ तपाईँको जीवनको युद्ध के हो। संसारमा विजय कुमार पाण्डेको त्यो मलाई भनाइ मनपर्छ क्या, संसारमा हजारौँ युद्धहरू हुन्छ, तर सबै युद्ध तपाईँले लड्ने होइन। तपाईँको जीवनको युद्ध कुन हो त्यो तपाईँले पहिला पत्ता लगाउनु पर्यो र आफ्नो युद्ध क्षेत्रमा तपाईँ रणवीर बनेर त्यहाँ उत्रिनु पर्यो। भित्रबाट तपाईँलाई मोटिभेसन आउनु पर्यो र त्यो मोटिभेसन नै लङ लास्टिङ हुन्छ। तपाईँले बाहिरको विज्ञापन हेरेर, सोसल मिडिया हेरेर, साथी सर्कल हेरेर त्यसको आधारमा मोटिभेट गरिराख्नु भएको छ भने त्यो पक्कै पनि लङ लास्टिङ हुँदैन। यदि तपाईँको भित्रबाट बोध भएर तपाईँको आफ्नो निड, तपाईँको परिवारको निड, तपाईँको समाजको निड बोध भएर त्यो निड र तपाईँको प्यासन चाहिँ फ्युजन भइदियो भने त्यहाँबाट निस्किने कुरा चाहिँ लङ लास्टिङ हुन्छ जस्तो मलाई लाग्छ।
ABCD is getting success अनि त्यसलाई नै कपी गर्न खोज्ने, आफ्नो युनिकनेस, आफ्नो ट्यालेन्ट त्यो चाहिँ खोज्न चाहिँ गाह्रो भयो। समाजले सबैले गरिरहेको त सजिलो पनि हुन्छ। त्यो ट्रेन्ड चाहिँ भनौँ न इभन बिजनेस सेक्टरमा होस्, अरू कुनै पनि सेक्टरमा एकदम देखिन्छ। त्यो सबै यो ह्युमन नेचर हो कि यो हाम्रो कम्युनिटीमा चाहिँ अलिकति बढी हो?
हरेक कम्युनिटीमा त्यो हुन्छ होला। मैले एउटा कविता लेखेको छु, भिडको टटकारो ध्वनि सुन्दै कसले के किन भन्यो गुन्दै, भिडसँगै अस्तित्व पोखिदिएछु, चाहनासँग सपना जोखिदिएछु भनेर भनेको छु क्या। हाम्रो निडहरू हुन्छ अनि हाम्रो एउटा ड्रिम हुन्छ होइन, हाम्रो सर्ट टर्म प्लेजरका विभिन्न जीवनमा हामीसँग रिसोर्सेसहरू हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो भिडसँग हिँड्दा हिँड्दै त्यो सर्ट टर्म प्लेजरको पछाडि भाग्दा भाग्दै हामीले कहिलेकाहीँ सपनालाई चाहिँ त्यहाँ छोडिदिन्छ क्या। अनि त्यो भिडको आवाज र त्यो भिडबाट कसरी आफूले आफूलाई परिष्कृत गर्ने भन्ने कुरा चाहिँ त्यो हरेक कमिटीमा हुन्छ। हरेक कमिटीमा लिडर्सहरू हुन्छ। त्यो लिडर्स सधैँ भिडको पछाडि भाग्दैन, भिडको आवाज सुन्छ, भिडको निड सुन्छ। कहिलेकाहीँ आवश्यक पर्यो भने उसले भिडभन्दा फरक मत पनि राख्न सक्छ, कहिलेकाहीँ आवश्यक पर्यो भने भिडभन्दा फरक बाटो पनि उसले हिँड्न सक्छ र त्यो नै लिडर हुन्छ। अब एउटा त्यो विभिन्न हामीले सोसल मिडियाहरूमा चित्रहरू देखिन्छ नि, एउटै कलरको एउटा कुनै एनिमलमा एउटा डिफ्रेन्ट कलरको एनिमल राखिदिन्छ, अनि त्यो चाहिँ किन नोटिसेबल भयो भन्दाखेरि ऊ अरूभन्दा फरक छ होइन। अब त्यो उसले शिव खेराले पनि भन्छ नि, बडे लोग अलग काम नहीं करते, काम को अलग ढङ्ग से करते भनेर भन्छ होइन हिन्दीमा। अब हामीले चाहिँ सफल हुने प्रक्रिया पनि त्यही हो। तपाईँले भिडभन्दा डिफ्रेन्ट के गर्नुहुन्छ, तपाईँको चाहिँ एक्स फ्याक्टर के छ त, त्यो नै तपाईँको सफलताको खुराक हो जस्तो पनि लाग्छ मलाई।
अलिकति तपाईँको यो किताबको बारेमा पनि डिस्कस गरौँ। पहिलो किताब चाहिँ हाम्रो रूपान्तरण भन्नुभयो होइन, त्यसमा चाहिँ के छ, त्यसको मेन जिस्ट, अनि जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूले के सिक्न सक्नुहुन्छ, वाइ उहाँहरूले त्यो बुक चाहिँ किन पढ्नु जरुरी छ?
हजुर। हजुर, यो पहिलो र दोस्रो पुस्तक दुवैको सन्देश एउटै नै हो, पाठकवर्गलाई चाहिँ मोटिभेट गर्ने। अब हामी यहाँ थुप्रै उपन्यासहरू हाम्रो नेपाली बजारमा छन्, विदेशी बजारमा पनि छन्। अहिलेको जेनेरेसनले त अब पढ्न पनि छोडिसक्नु भएको छ, तर जसले पढ्नुहुन्छ उपन्यासमा चाहिँ के हुन्छ भन्दाखेरि पढ्दै गयो लास्टमा चाहिँ स्याड इन्डिङ हुन्छ, उनीहरू दुःखी भएर जानुहुन्छ, एउटा डार्क साइडलाई मात्रै हेर्नुहुन्छ, निराशालाई मात्रै लिनुहुन्छ। मैले त्यस्तो थुप्रै नेपालमा भएका पनि चर्चित राइटरहरूको उपन्यास पढ्दाखेरि लास्टमा पढिसकेपछि एउटा डिप्रेस फिल हुने कि कस्तो दुखान्त अन्त्य जस्तो लाग्ने। अनि मैले यो कथा लेख्दाखेरि चाहिँ मेरो उद्देश्य के छ भन्दाखेरि अन्तिममा चाहिँ मान्छे मोटिभेटेड होस्, उसले आफ्नो इनर पोटेन्सियललाई चिन्नको निम्ति कुदकुत्याउन पाऊँ, उसलाई अगाडि बढाउन पाऊँ।
भन्ने हिसाबले चाहिँ मैले पहिलो पुस्तक लेखेँ। त्यो चाहिँ उपन्यासको मार्फतबाट भयो, कथाको माध्यमबाट एउटा फिक्सन स्टोरी छ पहिलो बुकमा चाहिँ, जसमा चाहिँ विषयवस्तुहरू हाम्रै देशको परिस्थितिहरू, समसामयिक विषयवस्तुहरू, राजनीतिक अवस्थाहरूको बारेमा छ। र एउटा युवा त्यो सबै परिस्थितिमा पर्दाखेरि कसरी चेपिन्छ त? उसँग डिग्री छ तर रोजगार छैन, अब ऊ कसरी भड्किन्छ त भन्ने कुराहरू देखाइएको छ। र अन्तिममा के देखाइएको छ भन्दाखेरि यदि उसले आफ्नो रियल पोटेन्सियल चिन्यो भने, उसले आफ्नो क्षमता चिन्यो भने त्यो प्रतिकूल अवस्थामा पनि उठ्न सक्छ है भन्ने एउटा सन्देश चाहिँ रूपान्तरण पुस्तकमा छोडिएको छ कथा मार्फत। दोस्रो पुस्तकको पनि यदि कुरा गर्न चाहनुहुन्छ भने चाहिँ दोस्रो पुस्तकमा चाहिँ त्यही कुरालाई चाहिँ नन फिक्सन वेबाट एउटा सेल्फ हेल्प बुकबाट प्रस्तुत गरिएको छ।
सेकेन्ड बुक पढ्नको लागि अथवा त्यसको जिस्ट लिनको लागि पहिलो किताब पढ्नै पर्छ अथवा चाहिँ यो इन्डिपेन्डेन्ट हो?
पहिलो र दोस्रो पुस्तकमा त्यस्तो कुनै कनेक्सन छैन। इन्डिभिजुअली कसैलाई कथा मनपर्छ भने पहिलो पुस्तक पढ्न सक्नुहुन्छ, कसैलाई चाहिँ अब नन फिक्सन बुकहरू मनपर्छ भने चाहिँ दोस्रो पुस्तक पढ्न सक्नुहुन्छ, र कसैले मोटिभेसन खोजिराख्नु भएको छ भने दुईटै पुस्तक पढ्न सक्नुहुन्छ। त्यो पुस्तक चाहिँ म करिब 22 वर्ष हुँदाखेरि लेखेको, अलि यङ माइन्ड हुँदाखेरि लेखेको। यसमा चाहिँ अझ बढी अहिलेको लेटेस्ट कुराहरूलाई समेत इन्क्लुड गरिएको छ दोस्रो पुस्तकमा चाहिँ।
नेपाली चाहिँ संसारको सबभन्दा साहसी व्यक्ति हो। हामी कहिले पनि कोलोनाइज नभएको, माउन्ट एभरेस्ट हाम्रो छ, बुद्ध जन्मेको देश हो, त्यो कुराहरू अलग छ। तर ग्लोबल इकोनोमीमा आइसकेपछि चाहिँ we have to compete. तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज, आफ्नो प्रेजेन्टेसन हुन्छ, मेरो कनेक्सन कहाँ छ, त्यो सबै कुराहरू आउँदो रहेछ। अनि कहिलेकाहीँ चाहिँ you feel backward के, मलाई म नेपालबाट हो, मेरो कनेक्सन छैन, म कति कुराहरू चाहिँ ममा ल्याक छ भन्ने कुराहरू, त्यो कुराहरूलाई नै चाहिँ हामीले कसरी चाहिँ इनर्जीमा कसरी कन्भर्ट गर्न सकिन्छ?
पहिलो कुरा त हाम्रो पूर्वीय दर्शनको कुरा होइन। पूर्वीय दर्शन र पश्चिमको टेक्नोलोजी त्यो दुइटैलाई हामीले सँगै लिएर जान सकिन्छ। पूर्वीय दर्शनको प्रयोग चाहिँ हामीले स्वयंलाई व्यवस्थापन गर्नको लागि भयो, आफ्नो इमोसनलाई कसरी म्यानेज गर्ने, आफ्नो स्पिरिचुअल लाइफ कसरी ब्यालेन्स गर्ने, यी विषयवस्तुहरूमा पूर्वीय दर्शनमा धेरै अनुसन्धानहरू भएको छ, धेरै विधिहरू प्रस्तुत गरिएको छ। त्यो पाटोहरूलाई लिएर हामीले स्वयंलाई व्यवस्थित गर्न सकियो। र मलाई के लाग्छ भने अहिलेको समयमा सबैभन्दा ठुलो च्यालेन्ज जो संसारले भोगिराखेको छ त्यो स्वयंलाई व्यवस्थापन गर्ने नै हो।
हजुर।
र जति यो विषयवस्तु आजभन्दा 100 वर्ष अगाडि रेलिभेन्ट थियो, अबको 100 वर्षमा झनै रेलिभेन्ट हुँदै जान्छ। किनकि हामीसँग यति धेरै अप्सन्सहरू छ, यति धेरै हामीसँग अप्सन्सहरू उपलब्ध छन्, हामी स्वयंलाई व्यवस्थापन गर्ने कुरामा अझ बढी चुक्दै जान्छौँ, अझ बढी हामी बाह्य कुराहरूमा इन्डल्ज हुँदै जान्छौँ, अझ बढी हामी चाहिँ हामी के को लागि जन्मेको भन्ने कुरा मिनिङ चाहिँ हराउँदै जान्छ। र त्यो बेला हाम्रो पूर्वीय दर्शनले दिएको ज्ञान त अझ रेलिभेन्ट हुँदै जान्छ, अझ बढी प्रकाशित हुँदै जान्छ जस्तो लाग्छ मलाई। चाहे त्यो बुद्धिज्मका विभिन्न मेडिटेसनका कुराहरू गरौँ र हाम्रै दर्शनमा भएको योगाहरू जुन अहिले संसारभरि प्रचलित छ त्यसले दर्शाउँछ। र पश्चिमले दिएको टेक्नोलोजी ज्ञान, यसमा पनि हामीले यसलाई नकार्ने होइन, यसलाई हामीले आत्मसात गर्नुपर्छ। र आत्मसात गर्दा गर्दै हामीले बुझ्नु परेको कुरा के हो भने हामी जस्तो छौँ, जे छौँ, जे खान्छौँ, हाम्रो जस्तो छालाको रङ छ, त्यसमा चाहिँ हामीले आफूले आफूलाई हीनताबोध गर्नु पनि कुनै पनि कुरा छैन। हामी जस्तो छौँ, जे छौँ, प्रकृतिले परमात्माले एउटा अस्ट्रेलियामा जन्मेको मान्छे, एउटा अमेरिकामा जन्मेको मान्छे जतिको क्षमता दिएको छ भन्ने पहिलो आत्मविश्वास चाहिँ हामीलाई हुन जरुरी छ जस्तो मलाई लाग्छ। मैले प्रतीकात्मक रूपमा कार्यक्रममा भनेको थिएँ नि, आइन्स्टाइनहरू या इलन मस्कहरू हाम्रो समाजमा पनि जन्मिन सक्छन् भनेर प्रतीकात्मक रूपमा भनेको। अब यसको अर्थ फेरि अर्को आइन्स्टाइन जन्मिन्छ भन्नु खोजे पनि होइन, अर्को इलन मस्क कहीँ पनि जन्मिँदैन, ऊ त एउटै छ। तर उनीहरू जस्ता व्यक्तिहरू हाम्रो समाजमा किन जन्मिन सक्दैन त भन्ने मेरो एउटा प्रतीकात्मक या साहित्यिक अभिव्यक्ति हो। र त्यो आत्मविश्वास चाहिँ हामीले बोक्नै पर्छ। र यदि हामीले आत्मविश्वास बोक्यौँ भने अहिले जुन नेपाली डायस्पोरा संसारभरि फैलिएको छ, हामीले गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हजुरले गरिराख्नु भएको छ होइन, यत्रो कम समयमा आएर यत्रो रियल इस्टेटमा यति कम समयमा यति राम्रो प्रगति गर्दै हुनुहुन्छ, पोडकास्ट गर्दै हुनुहुन्छ।
कोसिस,
तर के हो भन्दाखेरि गर्न सकिन्छ भन्दैमा फेरि त्यो आफ्नै आप त्यो प्रकट चाहिँ हुँदैन, त्यत्तिकै प्रकट चाहिँ हुँदैन। त्यसको निम्ति हामीले कसरत त गर्नै पर्छ, होमवर्क त गर्नै पर्छ। यो यात्राको क्रममा पनि मलाई कता कता एउटा कस्तो खाँचो भइराखेको छ भन्दाखेरि हाम्रो भाषा, धर्म, संस्कृति जोगाउनको निम्ति हामीसँग थुप्रै संस्थाहरू हुनुहुन्छ। एनआरएनएले थुप्रै प्रोग्राम गरिराख्नु भएको छ। लोकल अर्गनाइजेसनहरू पर्थको हकमा भन्नुपर्दा नावा जस्ता संस्थाहरू, अनेसास छ जसले हाम्रो नेपाली भाषा साहित्यलाई जगेर्ना गर्नको निम्ति संसारभर विभिन्न कार्यक्रम गरिराख्नु भएको छ। तर मलाई एउटा ल्याक के लागिरहेको छ भन्दाखेरि कतै न कतै हामीले हाम्रो ब्रेन स्टर्मिङ गर्नको निम्ति, स्टार्टअपहरूको बारेमा कुरा गर्नको निम्ति, एन्टरप्रेनरसिपको बारेमा कुरा गर्नको निम्ति, लिडरसिपहरूको बारेमा कुरा गर्नको निम्ति एउटा प्लेटफर्म त्यो पनि बनाउन जरुरी छ जस्तो मलाई लाग्छ। र यदि हामीले त्यो गर्दै गयौँ भने, त्यो सिस्टमलाई हामीले फलो गऱ्यौँ भने डेफिनेटली रिजल्ट आउँछ। हामीले ल्याक फिल गर्नुपर्ने कुनै आवश्यकतै छैन जस्तो लाग्छ।
तपाईँले आफूलाई नेक्स्ट 5 टु इयर्समा चाहिँ तपाईँको प्लानहरू कस्तो छ अनि कहाँ देख्नुहुन्छ?
अबको 5 वर्ष या 10 वर्षको भिजन आफूले आफूलाई भिजुअलाइज गर्दाखेरि चाहिँ म मूलभूत रूपमा डायस्पोरा नेपाली र नेपालभित्र रहेका नेपाली युवाहरूबिच चाहिँ एउटा कनेक्सन इस्टाब्लिस गर्न चाहन्छु। त्यो चाहिँ भावनात्मक मात्र नभएर, भावनात्मक रूपमा त हामी बाहिर बसेका नेपालीहरूलाई भन्नै पर्दैन, हामी कति आफ्नो देशलाई, आफ्नो परिवारलाई माया गर्छौँ भन्ने कुरा कसैले प्रमाण दिइराख्नु पर्दैन। तर भावनात्मक भन्दा बाहेक हामीसँग अर्को अल्टरनेटिभ रुट के छ त? अब हामी यहाँ सामाजिक सञ्जालमा देख्ने गर्छौँ विदेशीका नेपालीहरूलाई नेपाल फर्काउँ भन्ने कुरा। तर त्यो यदि फर्काउने नै हो भने पनि त्यहाँ एउटा साँच्चै प्र्याक्टिकल रुट के छ त भनेर भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले कुनै न कुनै रूपमा नेपालसँग जोडिनुपर्छ, भावनात्मक भन्दा बाहेक पनि, अर्थात् आर्थिक रूपमा। र मैले कतै न कतै नेपाल र नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई जोड्नको निम्ति चाहिँ विभिन्न स्टार्टअप्सहरू, एन्टरप्रेनरसिपसँग जोडिएको फिल्डमा चाहिँ काम गर्ने योजनामा छु।
जुन तपाईँको जर्नी छ चाइल्डहुडदेखिको यहाँसम्म आइपुग्दा, जुन अब नेसनल स्केलमा, इन्टरनेसनल स्केलमा तपाईँ स्टेज प्रेजेन्टेसन धेरै चाहिँ तपाईँको सक्सेसफुल बिजनेस इन्टरप्रेनरहरूसँग पनि heart to heart, belly to belly तपाईँले टक गर्न सफल हुनुभएको छ, दुईवटा बुक लेख्नुभएको छ। यो चाहिँ तपाईँको आफ्नो मेहनत हो कि यसमा चाहिँ कतिको चाहिँ हात तपाईँको भाग्यको छ?
संजोग भन्ने कुरा चाहिँ हुन्छ। यदि मेरो आमा बुवाले एकअर्कालाई नभेटे भए म हुँदिनँ थिएँ। मेरो आमा बुवाभन्दा अगाडि यो पृथ्वी गोलो नभइदिए भए पनि म हुँदिनँ थिएँ। यो पृथ्वी र सूर्यको दूरी जति छ त्यति नभइदिए भए पनि म हुँदिनँ थिएँ। पृथ्वीमा हेबिचुअल जोन त्यो नभइदिए भए पनि म हुँदिनँ थिएँ। संजोग भन्ने कुरा हुन्छ, त्यसलाई भाग्य भन्ने कि नभन्ने मलाई थाहा छैन। तर म के बिलिभ गर्छु भन्दाखेरि मैले गर्न सक्ने क्षेत्र भनेको मेरो कर्म हो। र कर्ममा पनि विशेष गरी मेरो 24 घन्टा जुन हुन्छ, संसारमा भएका इलन मस्कसँग पनि 24 घन्टै छ, एउटा बर्बाद हुने मान्छेसँग पनि 24 घन्टै छ। हामीले हाम्रो त्यो 24 घन्टालाई चाहिँ आफ्नो तरिकाले डिजाइन गर्न सक्छौँ। त्यसलाई मैले ह्याबिट भनेर भनेको छु। भोलि तपाईँ 1 करोडको लोटरी जित्नुहुन्छ र या तपाईँ घरबारविहीन बन्नुहुन्छ। अमेरिकामा जुन यो क्यालिफोर्नियामा यो आगलागी भएर थुप्रै मान्छेहरू घरबारविहीन भएका थिए, त्यो उनीहरूको योजनामा पर्दैन थियो होला, त्यो यसै भन्न सकिएन। तर मैले बिहानदेखि बेलुकासम्म के गर्ने, कस्तो कस्तो ह्याबिटहरू मैले फर्म गर्ने, त्यो मेरो हातमा छ। र अल्टिमेटली मलाई के लाग्छ भन्दाखेरि मैले जस्तो जस्तो ह्याबिटहरू बनाउँछु त्यसको रिजल्ट म हुँ, जस्तो जस्तो माइन्डसेट म बनाउँछु त्यसको रिजल्ट म हुँ। र तपाईँ पनि जहाँ हुनुहुन्छ तपाईँकै माइन्डसेटको रिजल्ट जस्तो लाग्छ। अप्स एन्ड डाउन्स पक्कै हुन्छ, सफलता असफलता पक्कै हुन्छ। केही राम्रा दृश्यहरू तपाईँले यात्रा गर्ने क्रममा देख्नुहुन्छ, केही दुखान्त दृश्यहरू तपाईँले देख्नुहुन्छ, त्यो तपाईँको हातमा छैन। तर जीवनलाई कुन दिशातर्फ डाइरेक्ट गर्ने त्यो तपाईँको हातमा पक्कै छ। र मलाई के लाग्छ भने मैले फोकस गर्ने भनेको मेरो कर्ममै हो।
त्यो सुरुमा चाहिँ आफूलाई चेन्ज गर्नुपर्ने रूपान्तरण हाम्रो किताब भयो, त्यो रूपान्तरण चाहिँ केमा गर्नु जरुरी छ? तपाईँको साथीभाइ सर्कल, तपाईँको सराउन्डिङ्समा गर्नु जरुरी छ, तपाईँको आफ्नो सोच्ने तरिकामा गर्नु जरुरी छ, आफ्नो लगाइ खुवाइ उठाइहरू रुटिनमा गर्नु जरुरी छ कि त्यो केमा चाहिँ फर्स्ट इनिसियल चाहिँ स्टेज चाहिँ केमा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, यही विषयवस्तुहरूमा फोकस गरेर चाहिँ मैले त्यो पुस्तक लेखेको हो। तपाईँ आफूले आफूलाई चाहिँ कसरी बदल्ने त? जब तपाईँले रियलाइज गर्नुहुन्छ, पहिलो कुरा त रियलाइज गर्नु पऱ्यो कि तपाईँलाई थाहा हुनु पऱ्यो कि मलाई बदल्नु छ, किन बदल्नु छ भन्ने तपाईँलाई वाइ त थाहा हुनु पर्यो। त्यो वाइ थाहा नभइकन तपाईँ फ्लाइ गर्न सक्नुहुन्न। जब तपाईँलाई बोध हुन्छ मैले केही कुरा बदल्नु छ, रिएडजस्ट गर्नु छ भन्ने तपाईँलाई बोध भइसकेपछि बल्ल तपाईँ एउटा सिस्टम फलो गर्नुहुन्छ। सबभन्दा पहिला तपाईँले आफ्नो माइन्डसेट चेन्ज गर्नु पर्यो, आफ्नो सेल्फ इमेज चेन्ज गर्नु पर्यो। त्यसपछि तपाईँको अब्जेक्टिभ्स के हो त, कुन उद्देश्यको लागि तपाईँ चेन्ज गर्न खोज्दै हुनुहुन्छ, त्यो त्यसमा तपाईँ क्लियर हुनु पर्यो। त्यो अनुसारको तपाईँले टाइम म्यानेजमेन्ट गर्नु पर्यो, त्यो अनुसारको तपाईँले ह्याबिट फर्मेसन गर्नु पर्यो। त्यो ह्याबिट फर्मेसन चाहिँ अन्तिम बिन्दु हो जस्तो मलाई लाग्छ। त्यसपछि उता चाहिँ तपाईँको हातमा हुँदैन, कस्तो रिजल्ट आउँछ कस्तो आउँदैन भन्ने कुरा भोलि चाहिँ तपाईँको हातमा हुँदैन। तर तपाईँले गर्न सक्ने वर्कआउट भनेको चाहिँ ह्याबिट फर्मेसनसम्म हो। तपाईँले माइन्डसेट चेन्ज गर्नुहुन्छ, एउटा गोल बनाउनुहुन्छ, म चाहिँ यो बन्न चाहन्छु भन्ने अथवा यो रिजल्ट प्रड्युस गर्न चाहन्छु भन्ने, त्यो पनि अब विभिन्न डाइमेन्सनहरूमा हुनसक्छ। अब हामी ह्युमन बिइङ भएपछि त हामी वान डाइमेन्सनल क्रिएचर होइन। हाम्रो शारीरिक आवश्यकता मात्रै छैन, हाम्रो मानसिक आवश्यकता पनि छन्, हाम्रो बौद्धिक आवश्यकता पनि छन्, हाम्रो आध्यात्मिक आवश्यकता पनि छन्। त्यो चारवटै क्षेत्रमा हामीले एउटा सन्तुलन कायम गर्नको निम्ति जब हामीले गोल सेटिङ गर्छौँ, त्यसपछि तपाईँले त्यो अनुसारको टाइम म्यानेजमेन्ट गर्नुहुन्छ, होइन, प्रायोरिटी सेटिङहरू गर्नुहुन्छ, अनि त्यो अनुसार तपाईँले ह्याबिट बनाउन थाल्नुहुन्छ। क्या तपाईँ जुरुक्क उठ्ने बित्तिकै तपाईँ के गर्नु त, फर्स्ट काम तपाईँ के हुन्छ, सुत्नुभन्दा अगाडि तपाईँको काम के हुन्छ, दिनभरि तपाईँले कहाँ कहाँ जानुहुन्छ, हो त्यो सबै जुन वर्कआउटहरू छ त्यसमा चाहिँ तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
नेपाली सोसाइटीहरूमा अलिकति बिजनेस एन्टरप्रेनरसिपमा जाउँ, मा चाहिँ के भनिन्छ भने पैसा भन्ने कुराहरू चाहिँ इभिल हो, यो राम्रो होइन, त्यसले चाहिँ तपाईँलाई भगवान्सँग अथवा त्यो कुराहरूसँग टाढा लान्छ भनेर त्यो किसिमको डिस्कसन गरिन्न। तर यो वेस्टर्न सोसाइटीमा क्यापिटलिजममा चाहिँ पैसा भन्ने चिज होइन, यो आइडिया हो, यो सर्भिस दिने हो, त्यो बाई प्रडक्ट हो, तर त्यसलाई चाहिँ म्यानुफ्याक्चर कसरी गर्ने भन्ने विषयमा धेरै किताबहरू लेखेर चाहिँ ओपन डिस्कसन पनि हुन्छ। जस्तो हामी अन्टरप्रेनरसिप, नेपाली कम्युनिटी, नेपाली डायस्पोरालाई अगाडि बनाउनलाई कुनै फन्डिङ त्योहरू त जरुरी हुन्छ। अनि यो कुराहरू चाहिँ हामीले कसरी चेन्ज गर्न सकिन्छ, यो कुराहरू जरुरी छ कि छैन यो ओपन डिस्कसन गर्नको लागि?
हाम्रो पूर्वीय दर्शनमा यदि हामीले गहिरिएर अध्ययन गर्ने हो भने यो पहिलाको सोसाइटीमा पनि वेल्थको बारेमा ओपन डिस्कसन हुन्थ्यो। हामीले भगवान् देवी लक्ष्मी भनेर भन्यो भने पक्कै पनि उहाँलाई चाहिँ एउटा धन सम्पत्तिको भगवान् देवीको रूपमा हामीले पूजा श्रद्धा गर्ने गर्छौँ, लक्ष्मी पूजा भनेर हामीले सेलिब्रेट गर्छौँ। तर हामीले जब जनजीवनमा हाम्रो दैनिक जीविकामा आउँछौँ, तपाईँले भने जस्तै अहिले आएर मोडर्न एजमा चाहिँ किन हामीले चाहिँ पैसालाई चाहिँ हेर्ने दृष्टिकोण बदलेका छौँ त? पैसा कमाउनु गलत हो भन्ने दृष्टिकोण, या कोही व्यक्तिले समाजमा चाहिँ पैसा कमायो भने, धनी बन्यो भने त्यसले गलतै गरेर कमायो होला, अरूलाई लुटेरै कमायो होला, भ्रष्टाचार गरेरै कमायो होला भन्ने एउटा माइन्डसेट चाहिँ बनेको छ। तर त्यसलाई चाहिँ सबैभन्दा पहिला हामीले चेन्ज गर्न जरुरी छ जस्तो मलाई लाग्छ। यदि हामी धनी बन्न चाहन्छौँ भने धनी बन्नुपर्ने प्रोसेसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनु पर्यो। त्यो साइकोलोजीलाई चाहिँ हामीले सबैभन्दा पहिला चिर्नुपर्छ जस्तो लाग्यो। त्यो क्षेत्रमा चाहिँ हामी अगाडि आउनु पर्यो, हाम्रो सोसाइटी अगाडि आउनु पर्यो। जुन मैले अघि एउटा प्लेटफर्मको कुरा गरेको थिएँ, ब्रेन स्टर्मिङ गर्ने प्लेटफर्ममा, त्यस्ता प्लेटफर्महरू बन्नु पर्यो। र यो पैसा कसरी मेनिफेस्ट गर्ने त भन्ने विषयमा चाहिँ हामीले ओपन डिस्कसनहरू चाहिँ सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
माइन्डसेट, मेनिफेस्टेसन अहिले धेरै चलिरहेछ कि मसँग चाहिँ धेरै भएको I don't know, होइन? अनि त्यो कुराहरू गर्न सकिन्छ? मेनिफेस्टेसन तपाईँलाई कस्तो लाग्छ, बिलिभ गर्नुहुन्छ त्योहरू फुलफिल गर्न सकिन्छ?
हजुर, सबभन्दा पहिला त कुनै पनि कुरा मेनिफेस्ट गर्ने, कुनै पनि रिजल्ट प्रड्युस गर्ने हाम्रो माइन्डसेट नै हो। कुनै पनि घर बन्नुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ नक्सा बन्छ नि, त्यो भनेको त हाम्रो माइन्डसेटमै रहने कुरा त हो नि। पहिला विचारमा आउँछ, तब संसारमा आउँछ। अब एउटा कुरा त यो गर्न सकिन्छ भन्ने भन्दा पनि यो संसारमा भएका जति पनि मानव निर्मित तपाईँले देख्नुहुन्छ, चाहे त्यो घर, चाहे त्यो बिल्डिङ, ठुल्ठुला संरचनाहरू, ठुल्ठुला अब कम्पनीहरू त कसैको माइन्डबाटै आएको त हो नि। त डेफिनेटली कुनै पनि मानव निर्मित कुरा संसारमा आउनुभन्दा अगाडि कसैको माइन्डसेटमा आउँछ, त्यसकारण त्यो त त्यही नै हो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि कुरा सोचेर मात्रै आउँदैन, कुनै पनि कुरा कल्पेर मात्रै आउँदैन, त्यसको निम्ति तपाईँले म्यासिभ एक्सनमा जानै पर्छ, तरिका पनि पुर्याउनै पर्दछ। मैले यो किताब सुरु गर्दाखेरि सुरुमा लेखेको छु एउटा कविता, तलतिर बग्ने पानी बाफ भई गगनमा फैलदो रहेछ, तरिका यदि जान्यो भने फलाम पनि तैरदो रहेछ कि पानी जहाज बनाएर।
फलामलाई त पानीमा हाल्यो भने डुब्छ, तर आर्किमिडिजको सिद्धान्त यो प्रयोग गरेर पानी जहाज बनाएर त फलाम पानीमा तैरिरहेका छन् नि त। भन्नुको अर्थ कुनै पनि कुरा सम्भव त्यतिखेर हुन्छ जब तपाईँले विधि पुर्याउनुहुन्छ, जब तपाईँ एक्सनमा उत्रिनुहुन्छ, जब तपाईँले तरिका पुर्याउनुहुन्छ। त्यो बिना त त्यो प्रकट हुँदैन, मेनिफेस्ट हुँदैन। तर इनिसियल कुरा भनेको चाहिँ माइन्डसेट नै हो। त्यसपछि तपाईँले त्यसलाई तपाईँको माइन्डसेटलाई, तपाईँको माइन्डसेटमा भएको कुरालाई प्रकट गराउनको निम्ति, रिजल्ट प्रड्युस गर्नको निम्ति त्यसको प्रोसेसमा जानुहुन्छ, एक्सनमा जानुहुन्छ, अनि त्यो रिजल्ट आउँछ बाहिर।
यो मेनिफेस्टेसन र स्पिरिचुअलिटी उस्तै उस्तै हो?
अब स्पिरिचुअलिटी अब हेर्नुहोस्, हरेकले अर्थ्याउँछ आफ्नो तरिकाले। अब मैले कसरी अर्थ्याएको छु भन्दाखेरि ह्युमन बिइङ जब ऊ मोडर्न ह्युमन बिइङको रूपमा हामीले कल्पना गर्छौँ, अब यदि हामीले होमोसेपियन्स डार्विनको सिद्धान्तलाई मान्ने हो भने करिब 3 लाख वर्ष, करिब करिब 3 लाख वर्ष अगाडि चाहिँ यो धरतीमा चाहिँ होमोसेपियन्स अस्तित्वमा आएको छ। र यदि हामीले गहिरिएर अध्ययन गर्ने हो भने होमोसेपियन्स चाहिँ जब पहिलो पटक 10,000 वर्ष अगाडि चाहिँ एग्रिकल्चर एजमा प्रवेश गर्यो, तब उसको जीवनमा चाहिँ धेरै उथल पुथल भएको देखिन्छ। त्योभन्दा अगाडि त ऊ पनि वान डाइमेन्सनल क्रिएचर थियो, उसलाई पनि सर्भाइभलभन्दा अगाडि अर्को कुरा सोच्ने फुर्सदै थिएन, होइन? बिहानदेखि बेलुकासम्म खानाको लागि भाग्नु थियो, सन्तान जन्माउनु थियो, अरू कुनै कुनै पनि कुरा थिएन। वान डाइमेन्सनल फिजिकल डाइमेन्सन मात्रै उसको एक्टिभ थियो। जब ऊ एग्रिकल्चरमा आयो, उसँग प्रशस्त समय भयो। अब उसले घरबार परिवार सिर्जना गर्न थाल्यो, साथीभाइ सङ्गत बनाउन थाल्यो, सोसाइटी बनाउन थाल्यो, सोसल क्रिएचरको रूपमा ऊ चाहिँ ट्रान्सफर्म भयो। त्यसपछि जब उसले खोजीनीति गर्न थाल्यो, म को हुँ, किन यस्तो छु, कसरी यो संसारको निर्माण हो भनेर उसले विचार विमर्श चिन्तन गर्न थालेपछि त्यसपछि विभिन्न धर्महरू विभिन्न ठाउँ अनुसार प्रकट हुँदै गएको छ, निर्माण हुँदै गएको छ, होइन? विभिन्न धर्महरू अस्तित्वमा आए। त्यसपछि ऊ चाहिँ एउटा इमोसनल क्रिएचरको रूपमा कन्भर्ट भयो। अझ जब हामी यहाँ औद्योगिक क्रान्तितर्फ हेर्न थाल्यौँ भने उसको इन्टलेक्ट एकदमै एक्टिभ भएको देखिन्छ। ऊ चाहिँ इन्टेलेक्चुअल क्रिएचरको रूपमा एक्टिभ हो र साथसाथै ऊ चाहिँ स्पिरिचुअल क्रिएचरको रूपमा पनि कन्भर्ट हुँदै गयो, मल्टी डाइमेन्सनल क्रिएचर। र त्यस चारवटा विभिन्न आयाममध्ये एउटा आयाम भनेको चाहिँ स्पिरिचुअल आयाम हो। र मैले स्पिरिचुअल आयामलाई चाहिँ कसरी हेर्छु भन्दाखेरि तपाईँ भित्रबाट कति आनन्दित हुनुहुन्छ, तपाईँ जीवनमा कति स्पष्ट हुनुहुन्छ, त्यो चाहिँ मेरो लागि स्पिरिचुअल आयाममा तपाईँको प्रोग्रेस नाप्ने चाहिँ स्केल हो। यदि तपाईँ आनन्दित हुनुहुन्छ भने, तपाईँ आफूले आफूलाई प्रष्ट देख्नुहुन्छ, म चाहिँ जीवनमा यो गर्न चाहन्छु भने तपाईँ स्पिरिचुअली अगाडि बढिराख्नु भएको छ। तपाईँमा स्पष्टता छैन, तपाईँ भित्रबाट आनन्दित हुनुहुन्न भने जतिसुकै तपाईँ मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, चर्च जानुहोस्, आध्यात्मिक रूपमा तपाईँ अगाडि हुनुहुन्न। आध्यात्मिकको प्यारामिटर त्यो। बौद्धिक प्यारामिटरमा आजभन्दा भोलि मेरो प्रोग्रेस भइरहेछ कि छैन, मेरो ग्रोथ भइरहेको छ कि छैन। तपाईँ बिजनेस गर्नुहुन्छ भने स्केल गर्न लायकको छ कि छैन, होइन? तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँको त्यो ग्रोथ पाथ छ कि छैन, त्यो तपाईँले हेर्नु पर्यो। तपाईँले आफूले आफ्नो इन्टेलेक्चुअल डेभलपमेन्टको लागि खर्च गरिराख्नु भएको छ कि छैन, त्यो हेर्नु पर्यो। तपाईँ इन्टेलेक्चुअल इमोसनल डाइमेन्सनमा आउनुहुन्छ भने तपाईँको आफूसँगको सम्बन्ध कस्तो छ, तपाईँको परिवारसँगको सम्बन्ध कस्तो छ, तपाईँको साथीभाइसँगको सम्बन्ध कस्तो छ, त्यो हेर्नु पऱ्यो। फिजिकल डाइमेन्सनमा आउने हो भने स्वास्थ्य कस्तो छ त, तपाईँले इनफ टाइम दिइरहनु भएको छ कि छैन, त्यो सबै कुराको ब्यालेन्स हो जस्तो मलाई लाग्छ।
स्पिरिचुअलिटीले चाहिँ के भन्छ भने खाली हात आया खाली हात जाएगा, होइन, त्यो छ।
हजुर, हजुर,
अनि कति मान्छेहरू चाहिँ अब आफूलाई योगी भन्न रुचाउनुहुन्छ, उहाँहरूले सबै कुराहरू छोडेर लाग्नु भएको छ। अनि यदि त्यो नै हो भने यो दुनियाँदारी यो सबै चाहिँ यो ओगट्नु यो गर्नु चाहिँ जरुरी छ।
अब उहाँहरूको सन्दर्भमा त मैले बोल्न मिल्दैन, किनभने उहाँ अर्कै लेभलको हुन सक्नुहुन्छ। र कैयौँमा चाहिँ के हुन्छ भन्दाखेरि घर छोडेर पनि घर छोडेको अहमता पनि हुनसक्छ, होइन? त्यो अर्कै लेभलको कुराहरू भयो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले आइडियल मान्ने अब हाम्रो पूर्वीय दर्शनमा चाहिँ कृष्ण हो क्या, उहाँ चाहिँ युद्ध क्षेत्रमा हुनुहुन्छ, भड्काइराख्नु भएको छ, होइन? युद्ध लड्नुपर्छ भनेर उकासी पनि राख्नु भएको छ, तर उहाँ चाहिँ भित्रबाट आनन्दित हुनुहुन्छ कि। कृष्ण लीला भनेर भनिन्छ नि त, लीलाको अर्थ ड्रामा हो क्या। संसारमा रहने तर संसारबाट प्रभावित पनि नहुने, तपाईँले सिरियसली कुनै पनि कुरा नलिने, सिन्सियरली लिने, केयरलेस पनि गर्ने होइन। त दुईवटा शब्द छ, सिरियस नबन, सिन्सियर बन।
त्यही भएर त उहाँ त युद्ध क्षेत्रमा पनि हामीले त्यो सानोमा ड्रामाहरू हेर्थ्यौँ नि, त्यो टेलिभिजनमा सिरियलहरू, मुस्कुराइराख्नुहुन्थ्यो कि उहाँ चाहिँ सिरियसली लिनुहुन्थ्यो, तर सिन्सियर पक्का हुनुहुन्थ्यो उहाँ। अध्यात्मको अर्थ पनि त्यही हो, तपाईँले एकदम सिरियसली सबै कुरा लिनु भएन कि। त्यो एउटा कविताको लाइन छ हिन्दीमा, "चाहे आग लग जाए बस्ती में, हम तो रहेंगे सदा मस्ती में" भनेर कि। अब यसलाई सिधै सिधै अर्थ अर्थायो भने त गलत अर्थ लाग्छ। अर्थ के हो भन्दाखेरि आगो लागे पनि तपाईँ मस्तीमा हुनु पर्यो, सिरियसली लिने होइन, सिन्सियरली चाहिँ लिने। त्यो चाहिँ अध्यात्म हो। अब त्यसमा कोही मान्छे गेरु वस्त्र धारण गर्दैमा उहाँ त्यो लेभलमा पुग्नुहुन्छ भन्ने कुरा त्यो पनि नहुन सक्छ। कोही घरबारमै रहेर पनि त्यो अवस्था प्राप्त गर्न सक्नुहुन्न भन्ने कुरा छैन, प्राप्त गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ।
जाँदा जाँदै हाम्रो अडियन्सको लागि चाहिँ केही कुराहरू भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, जन्म हाम्रो हातमा छैन, मृत्यु पनि हाम्रो हातमा छैन, तर यो जन्म र मरण बिचको जुन जीवन छ, त्यो जीवनलाई तपाईँले आफ्नो स्वादमा बाँच्नुहोला, आफ्नो रूप दिनुहोला, आफ्नो आकार दिनुहोला। मेरो दोस्रो पुस्तकको शीर्षक छ सम्भव छ सुन्दर र अर्थपूर्ण जीवन जिउन, र त्यही सन्देश म तपाईँलाई दिन चाहन्छु। तपाईँले अर्थाएको सुन्दर र अर्थपूर्ण जीवन जस्तो छ, त्यो जीवन जिउन सम्भव छ। It's possible.
Thank you so much. अब तपाईँको यो यति बिजी सेड्युल छ पर्थमा अहिले, होइन, अनि यो त देश दौडामा लागिराख्नु भएको छ। यो सबै हुँदाहुँदै पनि आएर आफ्नो प्रिमियम टाइम आएर यहाँ हाम्रो अडियन्सको लागि, मेरो लागि चाहिँ राखिदिनु भयो, त्यसको लागि thank you so much. अनि भर्खरै तपाईँले बुक पनि लन्च गर्नुभएको छ, त्यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि प्लस जुन अन्टरप्रेनरसिपको लागि जुन सञ्जाल, जुन ब्रेन स्टर्मिङ सेसन बनाउन सकिन्छ भन्ने विषयमा हामीले अफ the record पनि कुरा गरेको छौँ। त्यसको लागि हामीले के गर्न सकिन्छ, मैले व्यक्तिगत रूपमा अनि अर्गनाइजेसनको हिसाबबाट के गर्न सकिन्छ, त्यसको लागि म सधैँ रेडी छु। जस्तो मैले सानो गाउँबाट स्टार्ट गरेर आज यहाँसम्म आइपुग्दाखेरि म आफ्नो जिन्दगी, आफ्नो लाइफ एचिभमेन्टसँग खुसी छु। अबको समय चाहिँ कुनै न कुनै रूपबाट चाहिँ समाजको लागि, सोसाइटीको लागि, नेपालको लागि दिन चाहन्छु। जुन सोच ठ्याक्कै मैले तपाईँमा पनि देखेँ, त्यो इनर्जी, जोस, जाँगर पनि देखेँ। यदि हामी फ्युचरमा केही काम गर्न सकिन्छ, कोलाबोरेट गर्न सकिन्छ भने चाहिँ I am always ready for this.
Thank you so much Surajji. र लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ एकजना हुनुहुन्छ, म एकजना छु। तपाईँ र म जोडिने हो भने चाहिँ त्यो दुई हुँदैन अरे कि, त्यो तिन हुन्छ अरे। त्यसलाई सिनर्जी भनेर भनिन्छ। पक्कै पनि हामी यो यात्रामा अगाडि बढ्ने हो भने यो मेरो यात्रा होइन, हामी सबैको यात्रा बन्नुपर्छ र हामी सबै मिलेर डेफिनेटली हामीले नेपाली समाज र विशेष गरी नेपाली यङ माइन्डहरूलाई चाहिँ धेरै कुरा दिन सक्छौँ, धेरै नेक्स्ट लेभलमा उहाँहरूलाई लिएर जान सक्छौँ र त्यो सहकार्य गर्नको निम्ति हजुरसँग म पनि एकदम रेडी छु।
Thank you so much for watching Pioneer Pod. आजको एपिसोड तपाईँहरूलाई धेरै हेल्पफुल लाग्यो होला। रोमन मानवजीसँग यदि कन्ट्याक्ट गर्न चाहनुहुन्छ, उहाँको आगामी प्रोग्रामहरू कहाँ कसरी हुँदैछ भन्ने कुराहरूमा डिटेल्स जान्न चाहनुहुन्छ भने उहाँलाई डिरेक्टली सम्पर्क गर्न चाहनुहुन्छ, उहाँको डिटेल्सहरू हामीले सो डिस्क्रिप्सनमा राखिदिएका छौँ। Thank you for supporting Pioneer Pod. Keep supporting us. We'll bring next guest with wealth of knowledge and wisdom. Thank you.